कहते हैं ना कि जब तक आप डरते रहोगे तब तक आपकी निजी ज़िंदगी का फैसला भी दूसरे लोग करते रहेंगे। हेलो साथीहरू, सलाम अलैकुम रहमतुल्लाहि वबरकातुहू। प्रणाम, जय नेपाल। सबैको धर्म र सबैको सम्मान। हाम्रो देशमा तथा दुनियाँमा महिलाको मान्यता अगाडि दिएको छन्, देशको नागरिक, देशको चेलीबेटीको मान्यता अगाडि दिएको छन्। तर यो जुन हरकत गरिएको छन्, यसको हरकत हेरेर तपाईँहरू के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। पहिले भिडियो हेर्नुहोस् है।
सुन रे मियाँ, और हमरे नाम है हिन्दू सम्राट, तो तोहर बहिन और के करबो नस जाम आ मस्जिद में टांग टांग के सब मियनिया के मारबो बुरका वाली और के। आ जे तोहर सपोर्ट में अइतौ आ कोनो मियाँ के कहै छी, सब मियाँ के चैलेंज दऽ के या कर वीडियो हमर रोस्ट, हमरा नहीं मतलब बुझली ना। सब एहि गमछा में टांग टांग के मारबो मस्जिद में, बुझली कि नहीं? जते कहै छी तते लिखू। जय श्री राम।
सम्पूर्ण हाम्रा नेपाली दाजुभाइहरू भिडियो हेरिसक्नुभयो। म भन्न चाहन्छु त्यो व्यक्तिहरूसँग जुन मात्र मुस्लिमलाई गलत शब्दको प्रयोग गर्छन् कि मुस्लिमको चेलीबेटी यस्तो छन्, मुस्लिम यस्तो छन्, मुस्लिम त्यस्तो छन्, यो त कुनै मुस्लिमको घरको चेलीबेटी होइन। जुन भाषाको यसले प्रयोग गरेको छ त्यो भाषाको म प्रयोग गर्न खोज्दैन, किनकि मेरो घर परिवारमा यस संस्कार सिकाइएको छैन। जसको घर परिवारमा जुन हिसाबले परवरिस हुन्छ, जुन हिसाबले चाहिँ उनीहरूको संस्कार हुन्छन्, त्यही हिसाबले त्यो समाज तथा माहौल तथा देशमा आफ्नो कुराकानी राख्छन्। यसको घरमा के संस्कार दिएको छ तपाईँहरूले हेरिहाल्नुभयो। अब यस्तो यस्तो मानसिकताको हाम्रो देशको चेलीबेटीहरू अरू चेलीबेटीहरूलाई के शिक्षा दिन्छ? खुलमखुल्ला रूपले भन्दैछन् हिन्दू सम्राट सेनाको छु म, यो म यस्तो गरिदिन्छु त्यस्तो गरिदिन्छु। के हिन्दू सम्राट सेनाको अब यही काम बाँकी रहेको छ? उहाँको सङ्घ संस्थाको जुन हेड व्यक्तिहरू छन् उनीहरूलाई लाग्दैन कि यो शब्दको प्रयोग जुन गलत भएको छ यो हाम्रो संस्थाले बदनामी गर्ने? म भन्न चाहन्छु, म यो देशको नागरिक छु, सच्चा मुसलमान छु, आफ्नो देशको प्रति आफ्नो ज्यान लुटाउनको लागि पनि तयार छु, तर कहिले पनि म आफ्नो मुखबाट कसैलाई नराम्रो शब्दको प्रयोग गरेन। यति धार्मिक द्वन्द्व हुँदा हुँदा पनि, किनकि मेरो मानसिकता त्यो होइन। म एकजनालाई अपशब्द बोल्छु, मलाई अरूजनालाई पनि अपशब्द बोल्ने हो। म अरूलाई गाली दिनभन्दा पहिला त्यसको प्रतिकार, त्यसको जवाफमा मलाई कतिवटा गाली खानुपर्छ त्यो पनि बुझ्नुपर्ने कुरा छ। म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यस्तो यस्तो मानसिकताको व्यक्ति हाम्रो देशको लागि कोरोना भाइरसभन्दा पनि बढी खतरनाक छ। यिनीहरूलाई समयमा यदि सचेत गराइएन भने भोलि आउनुवाला दिनमा यस्ता यस्ता व्यक्तिहरूको कारण हाम्रा देशका चेलीबेटी, हाम्रा देशका, हाम्रा समाजका सबै बिग्रिने हो। यो जुन शब्दको प्रयोग गरेको छन्, यो भिडियो यसको भाइले यदि हेरिराखेको छ भने त्यसको भाइलाई भन्न चाहन्छु, त्यसको बुवाले भन्न चाहन्छु कि तिमी चुरी लगाएको छौ, चुरी लगाएको छौ, आफ्नो चेलीबेटीलाई के शिक्षा दिएको छौ तिमी, आफ्नो दिदी बहिनीलाई तिमी कुन खालको शिक्षा दिएको छौ? सोसियल मिडियामा आएर आफ्नो हक अधिकारको कुरा गर्ने अधिकार सबको छ, तर यस्तो अपशब्द भाषाको प्रयोग गरेको छ, यसको लागि तपाईँहरूलाई अलिकति पनि लाज लागेन कि एउटा चेलीबेटी भएर, एउटा आफै महिला भएर अरू चेलीबेटीलाई प्रताडित गर्ने अरू समुदायको, के यसलाई चाहिँ अरू व्यक्तिले यदि कुनै मुस्लिमले यसको प्रतिकार गर्छन् त्यो त गलत हुन्छ, त्यो त जिहादी हुन्छ, त्यो त आतङ्कवादी हुन्छ। अब यसलाई आतङ्कवादी भन्न मिल्छ कि मिल्दैन? यसलाई जिहादी भन्न मिल्छ कि मिल्दैन? यसलाई आतङ्ककारी भन्न मिल्छ कि मिल्दैन? यसलाई देशद्रोही भन्न मिल्छ कि मिल्दैन? म सम्पूर्ण नेपाली दाजुभाइहरूसँग भन्न चाहन्छु कि हम शरीफ क्या हुए, साला यहाँ त पुरा जमाना बदमास निकल गया। यो हिन्दी शायरी छ, तर यो सत्य छ। हाम्रो यो देशमा जुन नेगेटिभिटी फैलाइराखेको छ उनीहरूको माथि हामीले पनि केही न केही एक्सन लिनै पर्ने हो। कानुन संविधानमा जुन धारा छ त्यो धारा कानुन कहिले काम लाग्छ? जुन व्यक्तिहरू मलाई चाहिँ मेसेज गर्नुहुन्छ, मलाई भन्नुहुन्छ, हाम्रा हिन्दू समुदायका दाजुभाइहरू, यो तपाईँको भनाइअनुसार एकदमै राम्रो छ सर, यस्तै हुनुपर्ने हो, तर तपाईँहरू पनि अगाडि बढेर आवाज उठाउनुहोस् न। तपाईँको समुदायको यो चेलीबेटी छ, तपाईँको दिदीबहिनी हुनसक्छ, हाम्रो देशको छ, हाम्रो पनि भयो। के हामी यही शिक्षा दिने हो अब देशमा? के हामी यही सिकाउने हो अब? जुन बच्चाको हातमा कापी किताब कलम चाहिएको छ त्यो बच्चाहरू धार्मिक द्वन्द्वमा आउँदैछ। यहाँसम्म कि हाम्रो देशको चेलीबेटीहरू पनि आउँदैछन्। धेरै केही दिन अगाडि म हाम्रै देशको, त्यसको नाम पनि लिन खोज्दिनँ म, एकदमै नेकेड पिक्चर हाम्रै देशको चेलीबेटीको राखेर, आफै छ देशको महिला, अरू चेलीबेटीको नेकेड पिक्चर राखेर भन्दैछ यो त यस्तो गर्दैछ। त्यस्तो व्यक्तिहरू पनि यो देशको लागि राम्रो हुन सक्छ, यो देशको लागि राम्रो गर्न सक्छ, कदापि गर्न सक्दैन। हेर्नुहोस्, यदि यो देशमा तपाईँहरू सबैको धर्म र सबैको आस्थालाई सम्मान गर्न चाहनुहुन्छ, तपाईँ आफ्नो आस्थालाई कसैले नमान्नुहुन्छ, आफ्नो आस्थाले मान्नुहुन्छ भने आफ्नो आस्थाको दायरामा बसेर कार्य गरौँ। यो कुनै धर्ममा लेखिएको छैन कि अर्काको धर्मलाई प्रताडित गर, यो गलत छ। यदि यस्तै तिमीहरू गरिरहन्छ, सुध्रिँदैनौ भने भोलिको दिनमा यो देश धार्मिक द्वन्द्वमा जानेछ। यसमा कुनै एउटा समुदायलाई क्षति पुग्नेवाला छैन, सबै समुदायलाई पुग्नेछ। तिमीलाई लास्टमा एउटा इक्जाम्पल भनेर जान्छु। जुन एउटा प्लास्टिकको गेन्द हुन्छ नि, बल, यसो हामी दबाउँछौँ त्यसलाई हैन, एक ठाउँमा गएर त्यो सीमित हुन्छ, जति दबाउँदा पनि दब्दैन।
कोई बेला
अलिकति जति हात यस्तो मिस्टेक हुन्छ नि, या त सामनेवालाको या आफै टाउको आँखा साखा फोडिदिन्छ, एउटा सीमित हुन्छ के दबाउन हैन। हामी इक्जाम्पल कागती निचोर्दा पनि कागतीलाई नदबाउँदा पनि लास्टमा सीमित हुन्छ, त्यसकोबाट पानी झर्दैन, रस झर्दैन हैन। त्यही हिसाबले सबैजना अगाडि बढ, नत्र आउनुवाला दिनमा जुन हिसाबको क्रियाकलाप तिमीहरूको छ नि, यो क्रियाकलाप न तिम्रो लागि भलो हुनेवाला छ, न यो देशको लागि भलो हुनेवाला छ, न हाम्रो समुदाय सबै समुदायको लागि यो राम्रो हुनेवाला छ। जय नेपाली मित्रहरू।